नेकपा यसका उपमहासचिव मेटमणी चौधरीले एक कार्यक्रममा बोल्दै लिपुलेक लिम्पियाधुरामा भारतको दाबी पुग्ने भनेपछि उनको आलोचना बढेको छ। पहिले महाकाली बेच्ने र पछि चुच्चे नक्सा देखाएर सो भूभाग हाम्रो हो भनेर जनता झुक्क्याउने काम भइरहेको उनले बताए। उनको यस्तो अभिव्यक्तिले सामाजिक सञ्जालमा उनको चौतर्फी आलोचना बढेको छ, जसको बचाउमा उनले आफ्नो भनाइलाई तोडमोड गरेर प्रस्तुत गरेको भन्दै आपत्ति जनाए। उनले प्रेस विज्ञप्तिमा पत्रकारहरूलाई सम्बोधन गर्दै जनता जान्न चाहन्छन् कार्यक्रममा दिएको अभिव्यक्तिलाई जबरजस्ती विवादित बनाउन खोजेको भन्दै 5 बुँदे स्पष्टीकरण दिएका छन्। उनको भनाइलाई लिएर नेकपा एस पार्टीले पनि उनीसँग स्पष्टीकरण सोधिसकेको छ। नेकपा एमालेकी नेत्री शान्ता चौधरीले देशको अखण्डतामाथि प्रहार गरेको भन्दै सो विषयमा टिप्पणी गरेकी छन्, जसको उत्तरमा मेटमणिले उनलाई भिडियोको सानो फुटेज मात्रै हेरेर टिप्पणी गरेको र अचारवाली भनेर सम्बोधन गरेपछि विवाद झनै बढेको छ। मेटमणी चौधरीले एउटा महिला उद्यमीलाई पेसासँग जोडेर होच्याउने प्रयास गरेको भन्दै विभिन्न पेसामा आबद्ध महिला उद्यमीहरूले आपत्ति जनाएकी छन्। उसो त नेकपा एसभित्र अध्यक्ष माधव कुमार नेपालको निकट रहेर शक्तिशाली रहँदै आएका मेटमणी चौधरीको यो प्रकरणले पार्टीभित्रै आलोचना बढाएको छ। विषय जस्तो होस्, प्रसङ्ग जुनसुकै होस्, देशको अखण्डताको विषयमा बोल्दा हजार पटक सोचेर बोल्नु पर्दछ। चुच्चे नक्सा बनाएर राष्ट्रवादी छवि बनाउन सफल रहेका केपी शर्मा ओली वर्तमानमा प्रधानमन्त्री छन्। उनले उक्त भूभाग फिर्ता ल्याउन भारतसँग कूटनैतिक पहल कदमी चालुन्। हामी सबैको शुभकामना। अखबार टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।